महत्त्वपूर्ण कुरा छ दर्शक महानुभावहरू। दोस्रो महत्त्वपूर्ण कुरा भनेको के हो भने घरको मूल ढोका। तपाईले घरको मूल ढोका राख्ने साइत यदि जुराउनु भएन र गलत दिनमा घरको मूल ढोका राख्नु भयो भने त्यो घरमा कहिल्यै पनि शान्ति हुँदैन, घरमा चाहिँ दुर्घटना हुने गर्छ। यसलाई द्वार चक्र जुराउने भन्छ। त्यस कारणले गर्दाखेरि अब ढोका कस्तो दिशातिर राख्ने अथवा कुन दिशातर्फ ढोका राख्ने, ढोकाको विषयमा चाहिँ यो वास्तुशास्त्रले के कुरा बताउँछ त भन्दाखेरि तपाईको मूल ढोका अरू ढोका भन्दा अग्लो हुनुपर्छ। यो कुरा एकदमै तपाईले नोट गर्नुहोस् कि अरू ढोका भन्दा मूल ढोका सानो छ भने त्यो घरभित्र राक्षसको वास हुन्छ वास्तुशास्त्र अनुसार। यदि अन्य ढोका भन्दा मूल ढोका अलिकति अग्लो छ, अलिकति मोटो छ, अरूभन्दा अलिकति आकर्षक छ र विशेष गरी तपाईको ढोकामा स्वस्तिक चिन्ह यदि बनेको छ भने त्यो ढोकालाई स्वर्गको द्वार भनिन्छ। दर्शक महानुभावहरू, हामीले घर बनाउने हो, पैसा खर्च गर्ने हो, तर नरकको द्वारको निर्माण गर्ने हो अथवा स्वर्गको द्वारको निर्माण गर्ने हो, यो हाम्रो हातमा हुन्छ। त्यस कारणले गर्दाखेरि यो ढोकाको विषय अति महत्त्वपूर्ण हुन्छ। अब तपाईले ढोका राख्दाखेरि कुन दिशातिर उत्तम हुन्छ त भन्दा ढोका राख्न नहुने दुईवटा दिशा छ। तपाईले कहिल्यै पनि आग्नेय कोण र नैऋत्य कोणमा ढोका राख्न हुँदैन। आग्नेय कोण भनेको पूर्व र दक्षिण दिशातिरको सर्कल र नैऋत्य कोण भनेको दक्षिण र पश्चिम दिशा बीचको सर्कलमा यदि तपाईले त्यहाँनिर मूल ढोका राख्नुभयो भने तपाईको घर अगाडि राक्षसको वास हुन्छ। किनभने नैऋत्य कोणमा भूत, प्रेत, पिचास, डाङ्किनी, साङ्किनी, बेताल, वायु आदिको वास हुन्छ। तपाई घरबाट जहिले पनि बाहिर निस्कँदाखेरि तपाईको आँखा अगाडि तपाईले देख्न सक्नुहुन्न, तर अदृश्य रूपमा चाहिँ राहुको, राक्षसको, डङ्किनीको दर्शन हुन्छ। त्यसले गर्दाखेरि तपाईको घरमा त्यो द्वारबाट सहजै रूपमा चाहिँ नराम्रा तत्त्वहरू तपाईको घरभित्र प्रवेश गर्न सक्नेछन्। कदापि मूल द्वारलाई चाहिँ तपाईले दक्षिण र पश्चिम दिशाको सर्कलतिर चाहिँ नराख्नु होला। र अब आग्नेय कोण तपाईको पूर्व र दक्षिणको सर्कलमा मूल ढोका राख्दाखेरि त्यो जुन दिशा छ त्यो दिशामा चाहिँ अग्नि तत्त्वको वास हुन्छ। यदि तपाईले त्यो साइडमा मूल ढोका राख्नुभयो भने त्यो घरभित्र प्रवेश गर्दाखेरि तपाईको शरीरमा ताप उत्पन्न हुन्छ, चिन्ता वृद्धि हुन्छ, अशान्ति हुन्छ, मन चञ्चल हुन्छ, अस्थिर हुन्छ र घरबाट बाहिर निस्कँदाखेरि पनि तपाईको बोलीको कारणबाट, रिसको कारणबाट, तपाईको झोक्किने बानीका कारणबाट तपाईका साथीभाइहरू टाढिन सुरु गर्छन्। दर्शक महानुभावहरू, घरभित्र बस्दाखेरि श्रीमान श्रीमती बीच कलह हुन्छ। यस्तो प्रकारको अशान्ति भयो भनेदेखि त घर बनाउनुको कुनै पनि अर्थ र तात्पर्य रहँदैन। हामी चाहन्छौँ कि हाम्रो घर सधैँ स्वच्छ रहोस्, पवित्र रहोस्, शान्त रहोस् र हाम्रो घरभित्र पस्दाखेरि सधैँ हामीलाई आनन्दको अनुभूति होस्। त्यस्तो किसिमको घर निर्माण गर्नका लागि तपाईले पक्कै पनि एकपटक वास्तुशास्त्रको अध्ययन गर्नुपर्छ र उचित वास्तुविदलाई तपाईले परामर्श लिएर काम गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, अब यो दुईवटा महत्त्वपूर्ण कुरा मैले तपाईलाई बताएँ र यो बताउँदाखेरि तपाईले घर बनाइसक्नु भएको छ, तपाईको ढोका मिलेको छैन। हुन त तपाईले पूर्वतिर उत्तरतिर ढोका बनाउँदा शुभ, त्यो कुरा तपाईले जानिराख्नु भएको छ। तर तपाईले अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ कि दक्षिण र पश्चिमको सर्कल जुन नैऋत्य कोण भनिन्छ त्यो कोणमा कहिल्यै पनि तपाईले चाहिँ ट्याङ्की खन्न हुँदैन। सेफ्टी ट्याङ्की भयो, पानीको ट्याङ्की भयो है। आज मैले बताएका कुराहरू अति नै हानिकारक छन्। यदि यस्तो भएको छ भने तपाईले तुरन्त वास्तु शान्ति गर्नुपर्छ, यसको निवारणको उपाय तपाईले गर्नुपर्छ। त्यसको लागि तपाईले निवारणको उपायको लागि चाहिँ हामीसँग थप परामर्श पनि लिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, आज मैले यहाँहरूलाई जग राख्ने र ढोका राख्ने विषयमा केही महत्त्वपूर्ण वास्तुशास्त्र सम्बन्धी जानकारी गराएँ। अब तपाईले यस्ता थप भिडियो हेर्नका लागि तपाईले हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनु होला र तपाईले हाम्रो भिडियोलाई हेर्नु भएको छ तर सेयर गर्नको लागि कन्जुस नगर्नुहोस् कि यो ज्ञानको कुरा हो। कतिले घर बनाउँदै हुनुहुन्छ होला बिचरा, उहाँहरूले पनि यदि यो कुरा जानकारी पाउनुभयो भने पक्कै पनि घर बनाइसकेपछि भत्काउनुभन्दा, घर बन्नुभन्दा अगाडि नै जानकारी दिनु तपाईँ हाम्रो धर्म हो। मैले पढेको, अध्ययन गरेको वास्तुशास्त्र अनुसार मैले प्राप्ति गरेको ज्ञान आज हजुरहरूका माझमा मैले दिएको छु। तपाईँले यसलाई चाहिँ प्रयोग गरेर घर असाध्यै शान्त, सुख, समृद्धि हुने खालको बनाउनु होला भन्दै म ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु। नमस्कार।